र चाहिँ अभिव्यक्ति स्वतन्त्रता, सबै स्वतन्त्रताहरू जो चाहिँ कुनै किसिमको कुण्ठित गर्ने, रोक्ने हामी हाम्रो पार्टीले सहन सक्दैन। हाम्रो पार्टी विरोधमा पनि छ। भोलि तपाईँहरूलाई मात्रै होइन, तपाईँहरू प्रेसको मात्रै कुराले होइन, हाम्रो यो सिद्धान्त, यो आदर्शै हो र हामीलाई हामी अगाडि बढाउँछौँ। तपाईँहरूलाई पनि अहिले पऱ्यो, मैले भन्दाखेरि त मैले रुनु पनि पाइँदैन भन्दाखेरि अहिले तपाईँ यस्तो पहिले त अचम्म लागेको थियो मान्छेलाई, अब त्यस्तै त्यो जस्तो भइसक्यो। हामी चाहिँ पार्लियामेन्ट बाहिर यो जागरण अभियानदेखि लिएर हामी देशभरि नै यो इस्युलाई हामी आवाज उठाइरहनेछौँ, छोड्ने छैनौँ। र तपाईँहरू अहिले प्रेसलाई अब सबभन्दा ठुलो प्रेसको महत्त्वपूर्ण कुरा हो। प्रेस नै अब कमजोर भयो भने के थाहा छ यहाँ? प्रेसले अधिकार पाएन भने काठमाडौँ के भइरहेको छ कसलाई थाहा हुन्छ? प्रेस मार्फतै हो, मिडिया मार्फतै हो जनतालाई थाहा पाउने, अन्तर्राष्ट्रिय जगतमा थाहा पाउने नेपालका मिडिया मार्फतै हो। अङ्ग्रेजीमा मिडिया छन्, त्यसले विदेशी राजदूतहरू पढ्छन्, त्यस्तै नेपालीमा छन्, देशभरिका पाउँछन्। त्यसैले मिडिया फ्रिडम जो हो त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यो वास्तवमा भन्ने हो भने त्यो नभई नहुने कुरा हो प्रजातन्त्रका लागि। Freedom of expression, media स्वतन्त्रता, त्यसमा चाहिँ हाम्रो पार्टी त्यसको लागि हाम्रो जन्मेकै त्यही कारणले जन्मेको यो हामी यसका लागि हामी छोड्दैनौँ, लड्नेछौँ, लडिरहनेछौँ। पञ्चायतमा पनि लड्नु कारण त्यो एउटा पनि एउटा कुरा हो, अधिकार थिएन पञ्चायतमा, त्यही कारण भोलि पनि त्यो गऱ्यो भने हामी त्यो पञ्चायतभन्दा बढ्ता देखेँ मिडियाहरूले जनताको अधिकार खोज्ने, प्रेसको अधिकार खोज्ने। त्यो हाम्रो विषयमा तपाईँले कुनै किसिमको कन्फ्युजन राख्ने कुरा छैन, शङ्का उपशङ्का गरेको छैन। हाम्रो पछाडि पुरा पुरा हामी यसको पक्षमा छौँ। हामी यो कुनै पनि बहानामा कुनै पनि तरिकाले प्रेस फ्रिडमलाई रोक्ने, कन्ट्रोल गर्ने, सजाय गराउने, मान्छेलाई दुखित गराउने, दुःख दिने, सबै थरर पार्ने त्यो हाम्रो पार्टी कुनै हामीलाई सुहाउँदैन, हाम्रो पार्टी मान्दैन। तपाईँहरूको चाहिँ यो आन्दोलन छ, हाम्रो चाहिँ ठिक, हाम्रो हेर्दै तपाईँ ठिक गरिरहनु भएको छ। हाम्रो तपाईँहरूलाई समर्थन, तपाईँहरूले भन्नुभयो भने अरू समर्थन गरौँला, तर तपाईँहरू स्वयं गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई हाम्रो चाहिँ समर्थन छ।